दिन भयो फोहोर नलगेको।
नेपालको पर्यटकीय राजधानी पोखरामा दिनहुँ सबेरै उठ्नुपर्ने फोहोर मैला आज 3 दिनसम्म पनि सडकमा नै छ। तर यसरी फोहोर थुप्रिएको बेला अकस्मात बर्सात भइहालेमा यो फोहोर बगाएर पोखरामा फोहोर मेला पनि हुन सक्छ, जुन पहिला भएको थियो। यदि बेला बेला विवादमा आइरहने पोखराको डम्पिङ साइटका कारण यस्तो भएको हो भने कमसेकम एउटा विवादरहित डम्पिङ साइटको व्यवस्था तत्काल आवश्यक छ।
यो झाडु त मैले लाउँछु यहाँनिर आफ्नो अगाडि, मैले यो सफा गर्थेँ, मलाई थर्कायो एक दिन नगरपालिका स्टाफले। यो काम मेरो हो कि नगरपालिका? नगरपालिका मैले झाडु लाउनु त थर्काउँछु कसैले हो कि भन्नुहोस् त। झाडु मैले सफा गर्थेँ, मैले आफैले गर्थेँ कि कसैले गर्न लागेको नि होइन, म आफैले गरेको, मलाई थर्काउनु नगरपालिका कर्मचारी आएर।
धेरै दिन भयो यस्तो फोहोर भइरहेको पोखरामा, जग्गा फोहोर फाल्ने डम्पिङमा जग्गा नभएर हो कि त्यो कारणले नआएको आउनु सक्छ। अब यहाँ धेरै फोहोर भइरह, दुर्गन्धै भइरह, यसको लागि के समाधान गर्नु पर्यो हामीहरूले। अब हामीहरूले फोहोर ल्याएर फाल्न भएन, सबलाई सम्झाउनु पर्यो। गाडी आएपछि फोहोर राख्नु पर्यो एउटा प्लास्टिकमा बाँधेर। अब सबैको दोष छ यसमा, जनताले पनि हेर्नु पर्यो, सरकारले पनि हेर्नु पर्यो, नगरपालिकाले पनि हेर्नु पर्छ। त्यही भन्छु, बिन्ती छ मेरो। हस् त, नमस्कार।
3 दिन भयो फोहोर नलगेको।
4 दिन भयो, 4 दिन।
4 दिन भयो।
भनौँ यो 3-4 दिन भयो फोहोर उठेन, उहाँ फ्याँक्न दिएन भन्ने कुरा भन्छन् कि अब के जान्नु हेर्नुहोस्। 3-4 दिन भइसक्यो फोहोर नआएको, फ्याँक्न दिएन अरे।
हजुर।
त्यसको चाहिँ अब अर्को कुनै ठाउँ खोज्ने होला नि।
दिन भयो।
त्यो हामीलाई थाहा हुँदैन।
ए हजुर, नगरपालिकाको होइन?
नगरपालिकाको हो, तर गाडीको लाइन र हाम्रो फाल्टो फाल्टै हो। भयो होला 3 दिन जति। हामीलाई सबै कुरो थाहा हुँदैन, त्यस्तो सबै कुरो थाहा हुँदैन, किनभने गाडीको लाइन फाल्टो हो, हाम्रो फाल्टो हो।
कति हिजो अस्तिको हप्तामा लगेको हिजो त कति बेला आयो थाहा भएन, म एकैछिन हो के अरे आउने होइन। आज चाहिँ थाहा पाएको छैन किन आएको।